उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्टार्टअप कर्जा प्रवाहको लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। यो वर्ष 1 अर्ब रुपैयाँ विनियोजन। अर्थ मन्त्रालयले शर्तसहित डीडीसीमा 60 करोड रुपैयाँ ऋण लगानी गर्ने, किसानले भुक्तानी पाउने आशा।
गण्डकी प्रदेशमा एमालेका 4 जना मन्त्रीले शपथ लिए। विभिन्न देशको लागि प्रस्तावित राजदूतको सुनवाई जारी। आज 4 जनाको सुनवाई सकियो।
आज कुशे औँसी र बुबाको मुख हेर्ने दिन। पछिल्लो समय पाको पुस्ता एक्लो हुँदै परिवारका सदस्य मध्ये कसै न कसैले बुबा आमाको जिम्मेवारी लिन सकेमा सहज हुने।
परिवारमध्ये कुनै एकजनाले विशेष जिम्मेवारी लिन सक्यो भनेदेखि हरेक ज्येष्ठ नागरिकहरूले आफ्नो बुढ्यौली सुव्यवस्थित रूपमा जीवनयापन गर्न सक्नुहुन्छ।
बन्धक छुटाउन पहल नगरेको भन्दै इजरायलमा प्रदर्शन र हडताल। रुसका लागि जासुसी गरेको आरोप लागेको व्हेल नर्वेको तटमा मृत भेटियो।
र एन्फा महिला लिगमा बागमतीले सुदूरपश्चिमलाई हरायो। अस्मिता खवासको ह्याट्रिक। पाकिस्तानसँगको दोस्रो टेस्ट जित्न बङ्गलादेशले पायो 185 रनको लक्ष्य।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल दर्पणमा अब खबरको सिलसिला, सुरुमै आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्टार्टअप कर्जा प्रवाहको लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता बीच त्रिपक्षीय सम्झौता भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह गरेर स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताउनुभयो। यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणको लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको जानकारी दिनुभयो। उहाँले तिनै तहका सरकारले स्टार्टअप उद्यमीलाई प्रोत्साहन गर्ने योजना ल्याउनु पर्ने र उनीहरूसँग सहकार्य गरेर काम गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमको लागि यो वर्ष 1 अर्ब रुपियाँको बजेट विनियोजन भएको जानकारी दिँदै सरकारले सहज रूपमा स्टार्टअप उद्यमको लागि कर्जा प्रवाह र सुरक्षण बनाउनको लागि सम्झौता भएको बताउनुभयो। यस्तै राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले गएको वर्ष बैंकले 183वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जानकारी दिँदै सरकारले विश्वास गरेर सरकारी बैंक मार्फत देशका सम्पूर्ण क्षेत्रमा रहेको सञ्जाललाई उपयोग गरेर कर्जा प्रवाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 25 लाख रुपियाँसम्मको लागि स्टार्टअप उद्यमीले कर्जा लिन सक्नेछन्। कार्यविधि अनुसार उद्यम तथा परियोजनालाई धितो मानेर 3% ब्याज दरमा स्टार्टअप कर्जा पाउन सकिनेछ। कर्जाको अवधि अधिकतम 5 वर्षको हुनेछ भने ढिलोमा कर्जाको पहिलो किस्ता लिएको 1 वर्षपछि साँबा वा ब्याज बापतको रकम फिर्ता गर्न सुरु गर्नुपर्नेछ।
अर्थ मन्त्रालयले निश्चित शर्तसहित दुग्ध विकास संस्थानमा 60 करोड रुपैयाँ ऋण लगानी गर्ने भएको छ। मन्त्रालयमा भएको छलफलमा अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई सहमति दिएको छ। दुग्ध विकास संस्थानले यो रकम तत्कालका लागि किसानलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्न सक्नेछ। चालु आर्थिक वर्षका लागि दुग्ध विकास संस्थानको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपैयाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपैयाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। दुग्ध विकास संस्थानबाट दुधको भुक्तानी नपाएको भन्दै किसानहरूले भुक्तानीका लागि माग गर्दै आएका छन्। किसानलाई दुधको बाँकी रकम भुक्तानी गर्ने विषयमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, दुग्ध विकास संस्थानका अधिकारीबीच पटक पटक छलफल भएको थियो।
अस्ति सकिएको अगस्त महिनामा 72,000 जनाभन्दा धेरै पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्टमा 72,719 जना पर्यटक भित्रिएका छन्। अगस्टमा सबैभन्दा धेरै भारतबाट 25,832 जना पर्यटक आएका छन्। यस्तै चीनबाट 6,614 जना, अमेरिकाबाट 5,614, श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,077 जना पर्यटक नेपाल आएका नेपाल पर्यटन बोर्डले जनाएको छ। गएको वर्षको अगस्टमा भन्दा यस वर्षको अगस्त महिनामा 5,000 जनाभन्दा धेरै पर्यटक आएका छन्। गएको वर्षको अगस्टमा 70,153 जना पर्यटक नेपाल आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को अगस्टमा 94,749 जना पर्यटक नेपाल भित्रिएका थिए।
केही दिन यता घटिरहेको शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 127.32 बिन्दुले बढेर 2823.25 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, विकास बैंक, फाइनान्स, होटल, जलविद्युत उत्पादन, माइक्रो फाइनान्स, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 9वटा कम्पनीका शेयर 10% बढेको छ। यस्तै 8वटा कम्पनीका शेयर 9% भन्दा धेरैले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन लक्ष्मी उन्नति कोषको शेयर भने 4% भन्दा धेरैले घटेको छ। आज 335वटा कम्पनीका 3 करोड 14 लाख किता शेयर 13 अर्ब 10 करोड रुपियाँमा कारोबार भएको छ।
गण्डकी प्रदेश सरकारमा नेकपा एमालेका 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवलपुरकी पद्मा जीसीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, बागलुङका कृष्ण पाठकले स्वास्थ्य मन्त्री, कास्कीका प्रकाश केसीले भौतिक पूर्वाधार तथा विकास र पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन मन्त्रीको रूपमा शपथ लिनुभएको हो। उहाँहरूलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ ग्रहण गराउनु भएको छ। सङ्घीय सरकारमा एमाले र काङ्ग्रेसको सरकार बनेको लामो समय भइसके पनि गण्डकीमा दुईवटा दलबीच कुरा नमिल्दा सरकारमा एमाले सहभागी भएको थिएन। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्रालय फुटाएर भए पनि नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई पनि मन्त्रीमा निरन्तरता दिनुभएको छ। तर दीपक मनाङ्गेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। दीपक मनाङ्गेले आफूलाई दिएको मन्त्रालयमा चित्त नबुझेको भन्दै राजीनामा दिने तयारी गर्नुभएको छ।
सरकारले विभिन्न देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आज पनि जारी छ। समितिको सुनवाईमा इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताउनु भएको छ। प्रस्तावित राजदूत पण्डितले आफूले इजरायल र हमासबीचको युद्धविराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने बताउनुभयो। यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमिल सिन्हाले मलेसियाबाट उच्च स्तरीय भ्रमणका लागि आफूले पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री स्तरको भ्रमण गराउन सकेमा नेपाली श्रमिकका लागि फाइदा हुने भएकाले आफूले उच्च स्तरीय भ्रमण गराउने कुरालाई प्राथमिकता दिने उहाँको भनाइ छ। यस्तै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले नेपालमा पोर्चुगलको भिसा सेन्टर स्थापनाका लागि पहल गर्ने बताउनु भएको छ। यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताउनु भएको छ। सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको सार्कको सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारका धारणा अनुसार आफूले त्यसमा पहल कदमी लिने उहाँको योजना छ। समितिले हिजो चीन, भारत, डेनमार्क र जर्मनीका लागि प्रस्तावित राजदूतसँग सुनवाई गरेको थियो। सरकारले विभिन्न देशका लागि राजदूतमा 17 जनाको नाम सिफारिस गरेको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा पछिल्लो समय पाको पुस्ता एक्लो हुँदै गएको विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्टार्टअप कर्जा प्रवाहको लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर, यो वर्ष 1 अर्ब रुपियाँ विनियोजन, अर्थ मन्त्रालयले शर्तसहित डीडीसीमा 60 करोड रुपियाँ ऋण लगानी गर्ने, गण्डकी प्रदेशमा एमालेका 4 जना मन्त्रीले शपथ लिए लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज कुशी औँसी पर्व मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाउँदैछन्। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाएर आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने पनि चलन छ। बाबु नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्दछ।
आज बुबाको मुख हेर्ने दिन, बुबाको सम्झना र सम्मान गर्ने गरिन्छ। यस्तै हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई सम्मान गरेर माता तीर्थ औँसी मनाइन्छ। यस्ता पर्व विशेषमा एक दिन भए पनि छोराछोरीले आफ्ना बुबा आमालाई सम्झने गर्छन्। यी त विशेष दिनका कुरा भए। राष्ट्रिय जनगणना 2078 अनुसार देशको कुल जनसङ्ख्या 2 करोड 91 लाख जनामा ज्येष्ठ नागरिक अर्थात् 60 वर्ष उमेरमाथिका जनसङ्ख्या झन्डै 11% रहेको छ। ज्ञान, सिप र अनुभवले खारिएको पाको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। ज्येष्ठ नागरिक अर्थात् बुबा आमासँग परिवारका सदस्य छोराछोरी पछिल्लो समय विभिन्न काम र व्यस्तताले टाढा हुँदैछन्। पाको पुस्ता एक्लो हुँदैछ। यस्तो अवस्थामा वास्तविक रूपमा बुबा आमाको सम्झना र सम्मान कसरी गर्न सकिन्छ भनेर साथी मदन पौड्यालले एजिङ नेपालका निर्देशक प्रकाश गौतमलाई सोध्नु भएको छ।
हाम्रो रीतिरिवाज परम्पराले परिवार समाज सङ्गठित र बलियो बनाउँदै लगेको छ। आज त बाको विशेष दिन भयो, बालाई सम्झिने, बालाई सम्मान गर्ने दिन भयो। त्यस्तै आमालाई सम्मान गर्ने दिनहरू पनि छ। हामीले मान्दै आएका छौँ। कसरी सम्झिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ अहिलेको क्षणमा। अब बितिसकेको बा आमालाई कसरी सम्झिने, उहाँका यादहरू सम्झेर उहाँका नीति निर्देशन, उहाँका सुझावहरू र उहाँका गुणहरूलाई सम्झेर त्यो अनुसार चल्नुलाई त्यो सम्मान मानिन्छ बितिसकेकोलाई। यदि अहिले जीवितै हुनुहुन्छ भने ती बा आमाहरूलाई कसरी सम्झिने? आजको दिन मात्र एउटा हर्लिक्स लिएर अथवा मिठाई लिएर सम्झिने हो कि उहाँको आवश्यकता अनुसार बेला बेलामा समय समयमा भेट्ने, उहाँको आवश्यकता बुझेर त्यो अनुरूपको व्यवस्था गरिदिने। आजको दिन हरेकले आफ्नो बा आमालाई सम्झिन्छन् र त्यो सम्झिने प्रक्रियामा आफ्नो र बाको बिचको सम्बन्धमा स्नेह, माया, त्यो सबै आज चाहिँ त्यो घैँटोबाट घोप्टेको जस्तो हुन्छ कि हरेक व्यक्तिमा।
अहिले हाम्रो अवस्था भनेको बा आमासँग टाढिनु पर्ने अथवा सबै व्यस्त हुनुपर्ने, जीवनशैली व्यस्त हुने अवस्था छ। यो बेला कसरी समय दिन सकिन्छ बा र सँगसँगै आमा अथवा परिवारका सदस्यहरूलाई?
उदाहरणको रूपमा दिएर म हजुरलाई प्रश्न पार्छु, जसरी हामीले आफ्ना बच्चा बच्चीलाई टाइम कसरी दिएका हुन्छौँ, आफ्नो व्यस्ततामा पनि टाइम निकालेको हुन्छौँ, घुम्दा फिर्दा जहाँ विदेशमा गए पनि ए बेला बेलामा फोन गरेर आफ्ना छोराछोरी बिच कुराकानी गर्छौँ, ए के गर्छ, कसो गर्छ, के कति पढ्यो, जुन चासो राख्छौँ नि हामी, त्यही स्टाइलले आफ्नो बा आमाहरूप्रति पनि समय निकाल्नुपर्छ। जस्तो जुनसुकै काम गर्दाखेरि टाइम फ्रेमवर्क मिलाएर गर्नुपर्छ भने जस्तै आफ्ना बा आमाहरूप्रति पनि कुनै एउटा निश्चित समय निकाल्नुपर्छ। तर विकासको गतिसँगै आएका यस्ता समस्याहरूलाई पनि व्यक्तिले चाह्यो भने चाहिँ सहज रूपमा यसको समाधान गर्न सक्छ र आफ्नो बा आमा बीच नजिक रहेर ख्याल गर्न सक्छ।
आफ्ना बा आमा अथवा ज्येष्ठ सदस्य, ज्येष्ठ नागरिकको जीवनयापन सहज होस्, हेरचाह होस् भन्नेतर्फ ध्यान दिन के गर्न सकिएला त?
बा आमाहरूको स्याहार सुसार गर्नलाई सँगै भएकोले त आफ्नो बा आमाको इच्छा अनुसारको व्यवस्था गरिदिनु पर्यो। प्रविधिको युग अनुसार आफ्ना बा आमालाई प्रविधि अनुसारको व्यवस्था पनि मिलाइदिन सक्नु पर्यो। जस्तो भन्नुहोस् न, मोबाइल, एन्ड्रोइड मोबाइल किनिदिन सक्यो भने, बा आमाले चलाउन सिकाइदियो भने छोराछोरी जहाँसुकै जाउन्, अमेरिका बेला जुनसुकै महादेशमा जाउन्, तर उहाँले त प्रत्यक्ष हेर्न पाउनुभयो नि, प्रत्यक्ष कुरा गर्न पाउनुभयो नि। भनेपछि त्यो एउटा उहाँको न्यास्रो मिट्यो। र घरमा कुनै घरमा भएका परिवारमध्ये कुनै एकजनाले चाहिँ विशेष जिम्मेवारी लिने व्यवस्था गरिदियो भनेदेखि ज्येष्ठ नारीको राम्रो व्यवस्था हुन्छ। जस्तो उहाँले कुन टाइममा औषधि खाने, कतिखेर खाना खाने, उहाँ कहाँ जाने, के गर्ने, उहाँले कतिखेर एक्सर्साइज गर्ने अथवा नगर्ने, उहाँको शारीरिक अवस्था कस्तो छ त्यो बुझेर सोही अनुरूपको व्यवस्था मिलाइदिने काम गर्नको लागि चाहिँ नि परिवारमध्ये कुनै एकजनाले विशेष जिम्मेवारी लिन सक्यो भनेदेखि हरेक ज्येष्ठ नागरिकहरूले आफ्नो बुढ्यौली सुव्यवस्थित रूपमा जीवनयापन गर्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो एजिङ नेपालका निर्देशक प्रकाश गौतम। नेपाल दर्पणमा खबरकै सिलसिला। सरकारले निर्माणाधीन मोगलिन पोखरा सडक योजना अन्तर्गत पश्चिम खण्डको म्याद थप गरेको छ। तनहुँको जामुनेबाट पोखरासम्मको पश्चिम खण्डको म्याद यही भदौ 12 गतेसम्म रहेकामा काम पूरा नभएपछि 101 दिन थप गरेको हो। यसैको म्याद अवधिसम्म जम्मा 28% प्रगति हासिल भएको मोगलिन पोखरा सडक योजना पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी दिनुभयो। पश्चिम खण्डमा 2078 सालको भदौ 12 गतेदेखि काम सुरु भएको थियो। पश्चिम खण्डमा 20 किलोमिटर दूरीमा 2 लेन सडक कालोपत्र भइसकेको छ। 13वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटाको काम सकिएको छ। पश्चिम खण्डको लागत 7 अर्ब 40 करोड 46 लाख रुपियाँ रहेको छ। मोगलिन पोखरा सडक खण्डमा पश्चिमी खण्डको तुलनामा पूर्वी खण्डको प्रगति राम्रो छ।
यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नारायणगढ बुटवल सडकको काम चाँडो सक्ने गरी सरकार अघि बढेको दावी गर्नुभएको छ। चितवनमा भएको पत्रकार सम्मेलनमा एक वर्षभित्र काम सक्ने गरी निर्माण कम्पनीसँग सहमति भएकोले काम हुने विश्वास व्यक्त गर्नुभयो। सडक निर्माणको काम सुरु भएको लामो समय भए पनि प्रगति हेर्दा 55% मात्रै रहेको भन्दै मन्त्री दाहालले अहिले थपिएको एक वर्षमा ठेकेदारले जसरी पनि काम सक्नुपर्ने बताउनुभयो। बर्खा सकिएपछि कामको गति हेरिने र कामको गति बढाउन नसके सरकारले ठेकेदारको विकल्प खोज्ने भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले उल्लेख गर्नुभएको छ।
त्रिभुवन विश्वविद्यालयले 11 आङ्गिक क्याम्पसमा रिक्त क्याम्पस प्रमुखका लागि आवेदन माग गरेको छ। क्याम्पस प्रमुख छनौट समितिले आज सूचना निकालेर काठमाडौँ उपत्यकाका 3 सहित 11वटा क्याम्पसका लागि क्याम्पस प्रमुख पदमा आवेदन माग गरेको हो। त्रिवीले काठमाडौँका रत्नराज लक्ष्मी क्याम्पस र विश्वभाषा क्याम्पस, ललितपुरको पाटन संयुक्त क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पस, बुटौलको बुटौल बहुमुखी क्याम्पस, सुर्खेतको शिक्षा क्याम्पसका लागि क्याम्पस प्रमुखको आवेदन माग गरेको हो। यसैगरी सिराहाको सूर्यनारायण सत्यनारायण मौरवैता यादव क्याम्पस, जनकपुरको रामस्वरूप रामसागर क्याम्पस, पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पस, डोटीको डोटी बहुमुखी क्याम्पस र जुम्ला क्याम्पसका लागि पनि आवेदन माग गरेको छ। योग्य उम्मेद्वारले आउने 24 गतेभित्र आवेदन पठाउन सक्ने त्रिभुवन विश्वविद्यालयको सूचनामा उल्लेख छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ।
देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कैलालीमा सर्पले डसेर एकजना बालकको ज्यान गएको छ। ज्यान जानेमा धनगढी उपमहानगरपालिका 9 वनदेवी टोल बस्ने माया विकको 5 वर्षीय छोरा अरुण रहेका जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार बालकलाई गैराती घरमा सुतिरहेको बेला सर्पले डसेर घाइते बनाएको थियो र उपचारका क्रममा राति 2 बजेतिर सेती प्रादेशिक अस्पतालमा ज्यान गएको हो। त्यसैगरी गैराती नै सर्पले डसेर कैलालीको गोदावरी नगरपालिका 6 लालपुरका सागर विष्ट बिरामी हुनुभएको छ।
गण्डकी सरकारका मन्त्री राजीव गुरुङले पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई स्वकीय सचिव मार्फत पत्र पठाएर दीपक मनाङ्गेका नामले चिनिने चर्चित राजीव गुरुङले मन्त्रीबाट राजीनामा दिनुभएको। आज सरकार पुनर्गठन हुँदा मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। तर वन मन्त्रालयमा केही कामै नहुने र बजेट पनि थोरै हुने भएकोले अल्छी लाग्दो मन्त्रालयमा नबस्ने मनाङ्गेले बताउनु भएको छ।
पहिरोको त्रासले त्रिपाल मुनि र आफन्तको घरमा बस्दै आएका लमजुङको मर्स्याङदी गाउँपालिका 5 तल्लो चिप्ला गौरी गाउँका बासिन्दा आफ्नै घर फर्किएका छन्। गएको साउन 12 गते परेको वर्षाले बस्तीमाथिको जमिन चिराचिरा परेर पहिरो जाने जोखिम बढेपछि साउन 13 गतेदेखि 40 घर परिवार गाउँ नजिकैको डाँडा गाउँमा त्रिपाल टाँगेर तथा कतिपय आफन्त कहाँ बस्दै आएका थिए। पहिरो जाने जोखिम कम भएसँगै सबै आफ्नो घर फर्किएर बस्न थालेका हुन्। स्थानीय बासिन्दा राशि गुरुङले अझै जोखिम कायम रहेकाले पानी आएको बेलामा राति जागराम बस्ने गरेको बताउनुभयो।
सर्लाहीको गोडैता नगरपालिका 12 मधुब गाउँबाट नक्कली नोट बनाउन प्रयोग गरिने मेसिनसहित 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 15 घर भएका सौवा थापा मगर, कागेश्वरी मनोहरा नगरपालिका 6 बस्ने विजय लामा, ललितपुरको कुपनडोल बस्ने सञ्जय राणा मगर, भक्तपुरको चाँगुनारायण बस्ने अमिर खत्री, सर्लाहीको गोडैता नगरपालिका 12 मधुबनी गाउँ बस्ने जनार्दन सिंह, रौतहटको चन्द्रपुर नगरपालिका नराई टोल बस्ने विशाल राई, भारत सीतामढीका राजीव ठाकुर र भारतकै मेजरगञ्ज बस्ने सुबोध कुमार रहेका जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। यसअघि पनि प्रहरीले सर्लाहीका विभिन्न ठाउँबाट नक्कली नोट बनाउनेलाई पक्राउ गरेको थियो।
रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 नागदहकी 60 वर्षीय सुन्तलीमयी तामाङको आँखामा खुर्सानीको धुलो छर्केर सुन लुट्ने किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा तामाकोशीको नागदहकै 19 वर्षीय चन्द्र घिसिङ रहेका जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। गएको साउन 30 गते वडा कार्यालयमा एकल महिला भत्ता लिनका लागि कार्ड नवीकरण गरेर घर फर्कदै गरेकी तामाङलाई घिसिङले आँखामा खुर्सानीको धुलो छर्केर कानमा लगाएको सुनको रिङ लुटेर फरार भएका थिए।
नेपाल दर्पणमा अब विदेशका खबर। इजरायलमा भएको आम हडतालका कारण मुख्य अन्तर्राष्ट्रिय विमानस्थलसहित देशभर बन्द र अवरोध भएका छन्। गाजामा बन्धक बनाइएका 6 जनाको शव भेटिएपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध प्रदर्शन चर्किएको हो। प्रदर्शनकारीले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई दोष दिँदै युद्धको अन्त्य गरी हमाससँगको सम्झौतामा बन्धकहरूलाई जीवितै फिर्ता गर्न सकिने बताएका छन्। पछिल्लो प्रदर्शन युद्ध सुरु भएपछिको सबैभन्दा ठूलो प्रदर्शन रहेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतान्याहु हमाससँग युद्धविराम भन्दा पनि आफ्नो पद जोगाउन लागि परेको प्रदर्शनकारीहरूको आरोप रहेको छ। हडतालमा राजनीतिक विभाजन पनि देखिएको इजरायली सञ्चार माध्यमले उल्लेख गरेका छन्। अस्ति शनिबार इजरायली सेनाले गाजाको रफा सहरको भूमिगत सुरुङमा 6 जना बन्धकको शव भेटाएको थियो। सेनाले आफूहरू पुग्नुभन्दा केही समय अगाडि हमासले इजरायली नागरिकको हत्या गरेको जनाएको छ। हमासले भने इजरायली आक्रमणमै उनीहरू मारिएको दावी गरेको छ। हमासले गएको अक्टोबर 7 तारिकमा गरेको आक्रमणपछि 251 जनालाई बन्धक बनाएको थियो। 97 जना अझै पनि हमासको कब्जामा छन्। तीमध्ये कम्तीमा 27 जनाको ज्यान गइसकेको अनुमान छ।
रुसले तालिम दिएर जासुसी गर्न प्रयोग गरेको आरोप लागेको वाल्दिमिर नामको व्हेल नर्वेको तट नजिकै मृत अवस्थामा फेला परेको छ। जीवको गतिविधि अध्ययन गर्दै आएको मरिन माइन नामको संस्थाले बलुगा प्रजातिको वाल्दिमिरको शव फेला पारेको हो। बलुगा प्रजातिका व्हेल 60 वर्षसम्म बाँच्छन्। वाल्दिमिरको उमेर भने 15 वर्षको भएको अनुमान गरिएको तर मृत्युको कारण थाहा भइ नसकेको मरिन माइनलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। नर्वेले यो व्हेलको नाम वाल्दिमिर राखेको थियो। नर्वेली भाषामा व्हेललाई वाइल भन्ने र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पहिलो नाम मिसाएर त्यसलाई वाल्दिमिर भन्न थालेको बीबीसीले जनाएको छ। 5 वर्ष अघि नर्वेको पानीमा पहिलो पटक देखा परेको व्हेलको टाउको मुनि एउटा पट्टी बाँधिएको थियो। त्यसमा गोप्रो क्यामेरा जडान गरिएको थियो। त्यसपछि नर्वेले रुसले व्हेललाई जासुसका लागि प्रयोग गरेको आरोप लगाएको थियो। यो विषयमा रुसले अहिलेसम्म कुनै पनि प्रतिक्रिया भने दिएको छैन। रुसले पहिलादेखि नै डल्फिन जस्ता समुद्री जीवलाई सैन्य प्रयोजनका लागि तालिम दिँदै आएको थियो।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई हराएको छ। ललितपुरको सातो बाटोमा रहेका एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा बागमतीले सुदूरपश्चिमलाई 5-1 गोलले हरायो। बागमतीको लागि अस्मिता खवासले ह्याट्रिक गरिन्। यस्तै सहारा लिम्बू र आरती भुजेलले समान 1-1 गोल गरे। सुदूरपश्चिमको लागि तुच्छा बोहराले एक गोल फर्काइन्। प्रतियोगितामा भोलि रौतहटको चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले खेल्दैछन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी छन्। प्रतियोगिताको पहिलो चरणमा सबै टोलीले एक अर्कासँग खेल्नेछन्। पहिलो चरणमा शीर्ष 5मा रहने टोलीबीच फेरि डबल राउन्ड रोबिनका आधारमा सुपर लिग खेलाइने एन्फाले जनाएको छ। सुपर लिगमा उत्कृष्ट 4 टोलीबीच क्वालिफायर, इलिमिनेटर र फाइनल हुनेछ।
र पाकिस्तानसँगको दोस्रो टेस्ट क्रिकेट जित्न बङ्गलादेशले 185 रनको लक्ष्य पाएको छ। दोस्रो पारीमा पाकिस्तान 172 रनमा अल आउट भएसँगै बङ्गलादेशले 185 रनको लक्ष्य पाएको हो। दोस्रो पारीमा पाकिस्तानका लागि अगा सलमानले not out 47 र मोहम्मद रिजवानले 43 रन बनाए। बलिङतर्फ बङ्गलादेशका हसन महमुदले 5 र नहिद राणाले 4 विकेट लिए। 185 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले चौथो दिनको खेल सकिँदा एक विकेट पनि नगुमाई 42 रन बनाएको छ। यो खेल जितेमा बङ्गलादेशले इतिहास रच्नेछ। बङ्गलादेशले अहिलेसम्म पाकिस्तानसँगको टेस्ट श्रृङ्खला जितेको छैन। पाकिस्तानलाई भने क्लिन स्वीपको डर छ। पहिलो टेस्टमा पाकिस्तानलाई 10 विकेटले हराउँदै बङ्गलादेशले इतिहास रचेको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
स्टार्टअप कर्जा प्रवाहको लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। यो वर्ष 1 अर्ब रुपियाँ विनियोजन। अर्थ मन्त्रालयले शर्तसहित डीडीसीमा 60 करोड रुपियाँ ऋण लगानी गर्ने, किसानले भुक्तानी पाउने आशा।
गण्डकी प्रदेशमा एमालेका 4 जना मन्त्रीले शपथ लिए। राजीव गुरुङद्वारा मन्त्रीबाट राजीनामा। विभिन्न देशको लागि प्रस्तावित राजदूतको सुनवाई जारी। आज 4 जनाको सुनवाई सकियो।
आज कुशे औँसी र बुबाको मुख हेर्ने दिन। पछिल्लो समय पाको पुस्ता एक्लो हुँदै परिवारका सदस्यमध्ये कसै न कसैले बुबा आमाको जिम्मेवारी लिन सकेमा सहज हुने।
बन्धक छुटाउन पहल नगरेको भन्दै इजरायलमा प्रदर्शन र हडताल। रुसको लागि जासुस गरेको आरोप लागेको व्हेल नर्वेको तटमा मृत भेटियो।
र एन्फा महिला लिगमा बागमतीले सुदूरपश्चिमलाई हरायो। अस्मिता खवासको ह्याट्रिक। पाकिस्तानसँगको दोस्रो टेस्ट जित्न बङ्गलादेशले पायो 185 रनको लक्ष्य।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।